Hello students, welcome back to my another video. Now I am here with a new video, and we are in the series of physics proof that, yes or no, we are in the series of physics proof that or derivation which are most important in our examination point of view also and which are also necessary in our daily life. So we are in the series of physics class 11 unit 2 scalar and vector quantity. I have already done you one proof that is to find the time period of a simple pendulum using dimensional method. Now today in this video I will teach you about the triangle of vector addition, which is of unit 2 scalar and vector. Scalar र भेक्टर भन्ने च्याप्टर फिजिक्समा युनिट 2 मा छ, जुन चाहिँ हाम्रो क्लास 11 मा पढ्नुपर्छ। त्यसमा हामीले triangle law of vector addition plus parallelogram law of vector addition भन्ने दुईटा डेरिभेसन इम्पोर्टेन्ट छ, हो त्यो पढ्नुपर्छ। यदि हामीले त्यो दुईटालाई मजाले अन्डरस्ट्यान्ड गऱ्यौँ भने हाम्रो त्यो च्याप्टरबाट आउने क्वेसनहरू पनि हामी इजिली क्र्याक गर्न सक्छौँ, which are important and which are similar from one another. एक आपसमा एकदम सिमिलर छ। यदि हामीले एउटा ल जान्यौँ भने अर्को ल हामी सजिलैसँगले फाइन्ड आउट गर्न सक्छौँ। So let's begin today topic, that is triangle of vector addition. What is mean triangle law? अब हामीले ट्रेङ्गल भन्ने बित्तिकै के बुझ्न सक्छौँ भने ट्रेङ्गल भन्ने बित्तिकै having three side and one angle is 90 degree. कुनै पनि एउटा ट्रेङ्गल भन्ने बित्तिकै तिनवटा एङ्गल हुन्छ जसमा एउटा 90 डिग्री अवश्य पनि हुनुपर्छ अनि तिनवटा साइड हुन्छ। त्यस्तै अब ट्रेङ्गलमा चाहिँ कस्तो खालको ल लाग्छ त युजिङ स्केलर एन्ड भेक्टर। अब भेक्टर भन्ने बित्तिकै पनि हामीले vector quantity having both magnitude and direction and scalar quantity are those having only magnitude but not direction. अब भेक्टर क्वान्टिटीको अनुसार ट्रेङ्गल ल चाहिँ हामीले कसरी लाग्छ त्यो हामी पढ्न गइरहेको छौँ। अब स्टेटमेन्ट छ यसको, अब एउटा स्टेटमेन्ट हुन्छ नि, त्यहाँबाट प्रुभ गर्नुपर्ने छ, के निकाल्नुपर्ने, एउटा म्याग्निच्युड निकाल्नुपर्ने, एउटा डिरेक्सन निकाल्नुपर्ने। त्यो चाहिँ प्याराग्रामसँग पनि रिलेटेड हुन्छ, एउटै हुन्छ। त्यही भएर सुरुमा हामी यसको स्टेटमेन्ट हेर्छौँ। अब स्टेटमेन्ट हेर्नलाई यहाँ बुझौँ न एकचोटि फिगर। फिगर के छ भने एउटा ट्रेङ्गल बनाएको छ, मानिलिउँ एउटा ट्रेङ्गल छ, यो एउटा ट्रेङ्गल छ, राइट एङ्गल ट्रेङ्गल भनेन है मैले ट्रेङ्गल मात्र भने। एउटा ट्रेङ्गल छ ओएनपी, ओएनपी भन्ने चाहिँ एउटा ट्रेङ्गल छ, त्यसमा एउटा phi angle, reference angle phi दिएको छ। यो एङ्गल बी चाहिँ एनपी भन्ने साइडमा छ र एङ्गल ए अथवा साइड ए भन्ने चाहिँ ओपीमा छ। अब if two vector, that is A vector and B vector, I repeat, listen me carefully, if two vector A vector and B vector represent the two side of a triangle both magnitude and direction. यदि कुनै पनि एउटा ट्रेङ्गलको दुईटा एडजस्टेन्ट साइड चाहिँ यदि यो दुईटा होस् अथवा यो दुईटा होस् अथवा यो दुईटा होस्, दुईटा एडजस्टेन्ट साइड चाहिँ यदि बोथ म्याग्निच्युड र डिरेक्सनमा चाहिँ एकातिर एक आपसमा लाइज हुन्छ भने त्यसको रको तेस्रो साइड चाहिँ रिजल्टेन्ट हुन्छ both in magnitude and direction. यसको हामी स्टेटमेन्ट लेख्यौँ। स्टेटमेन्ट लेख्ने बित्तिकै हामीले हेरेर पनि बुझ्छौँ कि यदि एउटा ट्रेङ्गलमा दुईवटा साइड छ त्यसलाई चाहिँ ए र बीले डिनोट गर्छ र थर्ड साइडलाई चाहिँ आरले डिनोट गर्छ, त्यसैलाई रिजल्टेन्ट भन्छ। त्यही हो। अब स्टेटमेन्ट के हुन्छ भन्दा if two side of a triangle represent two vectors, that is A vector and B vector, both in magnitude and direction. If two side of a triangle represent the two vector A vector and B vector both in magnitude and direction. अब यहाँ two side लाई म अब two adjacent side, A D J S C N T, adjacent side पनि भन्न सक्छु। एडजस्टेन्ट भन्दा अलिक राम्रो हुन्छ किनभने एडजस्टेन्ट भनेको चाहिँ एक आपसमा लाइज भएको side. If two adjacent side of a triangle represents two vector A vector and B vector both in magnitude and direction, then के हुन्छ भन्दा रिमेनिङ साइड अथवा third side, then third side of a triangle represent the resultant of two vector अथवा both vector लेखौँ न, represent the both vectors in Both in magnitude and direction. यदि दुईटा भेक्टर ए भेक्टर र बी भेक्टरले चाहिँ एडजेसेन्ट साइड अफ ट्रेङ्गलले चाहिँ ए भेक्टर र बोथ इन म्याग्निच्युड एन्ड डिरेक्सनमा डिनोट गर्छ भने third side of a triangle represent the resultant of both vector. यो दुईटाको भेक्टरको चाहिँ रिजल्टेन्ट चाहिँ यो थर्ड साइडले जनाउँछ अरे, बोथ इन म्याग्निच्युड एन्ड डिरेक्सन। यति बुझ्ने हो। एउटा ट्रेङ्गल छ, ट्रेङ्गलको दुईटा एडजस्टेड साइडलाई चाहिँ ए र बी भेक्टरले डिनोट गर्यो, त्यो चाहिँ बोथ म्याग्निच्युड र डिरेक्सनमै हो भने थर्ड साइड रको तिनवटा साइड हुन्छ नि त ट्रेङ्गलमा, दुईवटा साइडले ए र बी डिनोट गर्यो भने तिनवटा साइडले are denote गर्छ, आरलाई हामी रिजल्टेन्ट भन्छौँ, both in magnitude and direction. सजिलो छ नि त होइन। अब यसैलाई हामी कसरी लेख्छौँ भन्दा आरए भेक्टर, यो माथिको एरो साइन भनेको भेक्टरै हो, हामीले कहिले पनि छुटाउनु हुँदैन लेख्नलाई। A vector plus B vector, यसैलाई हामीले इक्वेसन 1 मान्यौँ र यही चाहिँ हाम्रो एउटा ट्रेङ्गल अफ भेक्टर एडिसनको फर्स्ट स्टेटमेन्ट भयो। अब हामीले स्टेटमेन्ट लेख्यौँ। अब हामीले मेन टार्गेट हाम्रो अर्को फाइन्ड गर्ने भनेको एउटा म्याग्निच्युड निकाल्नु, अर्को डिरेक्सन निकाल्नु हो। अब हामी यो कपी गरेर अनि हामी म्याग्निच्युड निकाल्छौँ। So pause and copy this, okay. अब हामीले स्टेटमेन्ट लेख्यौँ। अब स्टेटमेन्ट निकालेपछि सबभन्दा सुरुमा के निकाल्नुपर्छ भने मैले म्याग्निच्युड निकाल्नुपर्छ भने अब magnitude of R, R भेक्टरको magnitude निकाल्ने भनेको छु। अब आर भेक्टरको म्याग्निच्युड निकाल्नलाई के गर्ने त भन्दाखेरि हाम्रो यहाँ एउटा कन्स्ट्रक्सन गर्नुपर्छ। कन्स्ट्रक्सन के गर्ने भन्दा यनदेखि क्यूसम्म एउटा कन्स्ट्रक्ट गरौँ। कन्स्ट्रक्ट गरेपछि यन क्यू ओ, यहाँ मजाले हेर्ने, यन क्यू र ओ चाहिँ एउटा राइट एङ्गल ट्रेङ्गल बन्यो। अघि यहाँ एउटा ट्रेङ्गल मात्र थियो, हामीले यति कन्स्ट्रक्ट गरिसकेपछि यहाँ एउटा राइट एङ्गल ट्रेङ्गल बन्यो। अब यो राइट एङ्गल ट्रेङ्गलमा हेर्ने, के हेर्ने भन्दा यन क्यू ओमा अब हामी म्याग्निच्युड अफ are कसरी निकाल्ने भन्दा in right angle triangle NQR, एउटा राइट एङ्गल ट्रेङ्गलमा एनक्युआरमा के हेर्ने भन्दाखेरि ON of square equals to OQ of square plus NQ of square हो कि होइन। अब यो कसरी आयो भन्दा H square equals to P square plus B square हो कि होइन त। H square equals to B square plus P square अथवा P square plus B square एउटै हो होइन। ON of square is equal to OQ of square plus ON of square हो कि होइन त। एच स्क्वायर इक्वल्स टु, हामीसँग फर्मुला छ नि त एउटा पाइथागोरस थ्योरमको, H square equals to P square plus B square भन्ने एउटा फर्मुला छ। यो फर्मुलाको आधारमा हामीले यति लेख्न सक्यौँ। अब यति लेखेपछि चाहिँ ओएन भनेको के हो त? ओएन जस्ताको त्यस्तै लेख्ने। अब ओक्यू भनेको ओपी प्लस पिक्यू हो कि होइन त? यहाँ मजाले हेर है, ओपी प्लस पिक्यू भनेकै ओक्यू हो, ओपी प्लस पिक्यू भनेकै ओक्यू हो। अब एनक्यू, यनक्यू भनेको त सिङ्गल एनक्यू मात्रै छ नि त होइन, त्यो जस्ताको त्यस्तै लेख्ने। अब यहाँ सबैको भ्यालु हाल्नुपर्छ, भ्यालु हालेपछि ठ्याक्क म्याग्निच्युड आउँछ। अब भ्यालु सबैको छ त। ओएन भनेको के हो भन्दा आर स्क्वायर हो, भ्यालु रहेछ। ओपी भनेको कति हो? ओपी भनेको ए भेक्टर, भ्यालु रहेछ, प्लस पिक्यू भनेको के हो? पिक्यूको भ्यालु छ यहाँ, पिक्यूको भ्यालु छ छैन नि। अब यो हामीले अहिले अर्को स्टेपमा निकाल्नुपर्छ, यसलाई अहिले जस्तैको त्यस्तै छोडिदिने। अब एनक्यू भनेको के हो? हामीलाई एनक्यू पनि थाहा छैन, एनक्यूको पनि भ्यालु निकाल्नुपर्छ हामीले। अब यसलाई इक्वेसन 2 मानिदिउँ। अब इन ट्रेङ्गल एनक्युपी, अब हामी एनपिक्यू भन्ने सानो हामीले अघि कन्स्ट्रक्ट गरेको ट्रेङ्गलमा हेरौँ। अब हामीले कुनै पनि केही कुरामा कन्स्ट्रक्सन गर्छौँ भने त्यो कन्स्ट्रक्सन किन गर्छौँ भनेर भन्दा त्यो कन्स्ट्रक्सनको युज हुन्छ, कहीँ चाहिन्छ हामीलाई, त्यही भएर हामी कन्स्ट्रक्ट गर्छौँ। र यति यो कन्स्ट्रक्ट गरेको को काम आउँछ। अब यो कसरी आउँछ भन्दा हामीलाई के चाहिएको छ? पिक्यू चाहिएको छ। अब यहाँ हेर्ने पिक्यू हेर है, यो पिक्यूमा हेर्दाखेरि यो हाइपोटेनियस हो, यो राइट एङ्गल ट्रेङ्गलको साइन हो, यो राइट एङ्गल ट्रेङ्गलको अपोजिट यो हाम्रो एच हुन्छ होइन, यो पी हुन्छ, यो बी हुन्छ, किनभने रिफ्लेक्स एङ्गलको अपोजिट भनेको पी हो, हाइपोटेनियसको राइट एङ्गल ट्रेङ्गलको अपोजिट भनेको हाइपोटेनियस हो। र हामीलाई के चाहिएको छ? पिक्यू चाहिएको छ। यहाँ हेर है, पिक्यू चाहिएको छ। पिक्यू भनेको यहाँ चाहिँ बेस छ। बेस कति बेला आउँछ, कुन रेसियो युज गर्दा बेस आउँछ भन्दाखेरि sine theta equals to P by H होइन। यहाँ हेर है, sine theta equals to P by H, cos theta equals to B by H। Cos theta गर्दाखेरि बी बाई एच आउँदो रहेछ नि होइन, cos theta equals to B by H। Cos थिटाको value हामीलाई थाहा छैन, cos theta equals to B भनेको यही पिक्यू हो कि होइन त, PQ। अनि एच भनेको यसको अपोजिट यो हो कि होइन त? यो एच भनेको यो हो, एचको भ्यालु कति छ? बी भेक्टर छ, अपन बी भेक्टर। देयरफोर PQ को भ्यालु कति आयो भन्दा त कस थिटा बी भेक्टर आयो कि आएन त? PQ को भ्यालु कस थिटा बी भेक्टर आयो। यसलाई हामी अहिले हाल्छौँ अर्को स्टेपमा, यसलाई पनि अब लेट गरिराखौँ, इक्वेसन 3 लेट गरौँ। अब एगेन इन ट्रेङ्गल NQP, त्यही अघिकै ट्रेङ्गलमा, अघिकै कन्स्ट्रक्ट गरेको ट्रेङ्गलमा अब हामीले PQ को भ्यालु त निकालिसक्यौँ। अब हामीले के को भ्यालु चाहिएको छ? NQ को चाहिएको छ। NQ भनेको के हो? यहाँ पर्पेन्डिकुलर हो। पर्पेन्डिकुलरको रेसियो कुन हुन्छ? साइन हुन्छ। अब sine theta equals to P by H हो कि होइन त? साइन थिटाको भ्यालु कति छ? पी बाई एच छ। अब साइन थिटा जस्ताको त्यस्तै लेखेँ मैले। पी भनेको कति छ त भन्दा NQ, NQ भनेको हामीले निकाल्दैछौँ। एच भनेको कति छ त? त्यही अघिको बी भेक्टर छ। देयरफोर NQ को भ्यालु कति आयो भन्दा त sine theta B vector. Yes or no? NQ को भ्यालु हामीले साइन थिटा बी भेक्टर निकाल्यौँ, यसलाई हामीले इक्वेसन 4 लेट गऱ्यौँ। अब यही PQ को भ्यालु र NQ को भ्यालु यहाँ हामीले सब्सटिट्युट गरिदियौँ भने त हाम्रो म्याग्निच्युड आयो, सजिलो छ नि त होइन? यदि हामीले त PQ को भ्यालु र NQ को भ्यालु त्यहाँ हालिदियौँ भने हाम्रो म्याग्निच्युड आयो। अब यहीँ हालिदिउँ न त ल, नभए यहाँ अब अलिकति मेटाऊँ अनि कपी गर न, पज गर, त्यहाँबाट फेरि ब्याक गर अनि कपी गर न। अब आर स्क्वायर भनेको जस्ताको त्यस्तै छ, substituting the value of PQ and NQ in equation 2 भनेर गर्नु है फेरि, बुझ्यौ नि? Substituting the value of equation 3 and 4 in equation 2, R square equals to A जस्ताको त्यस्तै प्लस PQ भनेको कति छ? कस थिटा बी भेक्टर छ, स्क्वायरको साइन जस्ताको त्यस्तै, NQ भनेको कति छ? Sine theta B vector of square, यही हो नि होइन? अब अर्को स्टेप पनि हाम्रो हुन्छ, के हुन्छ? फर्मुलामा लाने A plus B of whole square हो क्या यो? A plus B of whole square भनेको A square plus 2A cos theta B vector 2AB plus B square भनेको cos square theta B square plus sine square theta B square, यसको पनि त स्क्वायर गर्नु पऱ्यो नि त होइन? अब आर स्क्वायर जस्ताको त्यस्तै यो हामीले युज गरिसक्यौँ, त्यही भएर यसलाई मेटाइदिउँ, सजिलो हुन्छ। अब आर स्क्वायर जस्ताको त्यस्तै लेख्ने, कसरी लेख्ने भन्दा आर स्क्वायर जस्ताको त्यस्तै लेख्ने, ए स्क्वायर एक ठाउँमा ल्याउने प्लस यहाँ 2 A vector dot B vector cos theta मैले लेखेँ, यहाँ के लेखेँ भने 2 A vector B vector cos theta मिलाएर लेखेँ प्लस अब यहाँबाट हेर, यहाँबाट बी स्क्वायर कमन आउँछ आउँदैन हाम्रो? यो बी स्क्वायर र यो बी स्क्वायर कमन आयो, कमन आइसकेपछि यहाँ के रह्यो भन्दा cos square theta plus sine square theta रह्यो। हामीसँग एउटा फर्मुला छ ट्रिगोनोमेट्रीमा, sine square theta plus cos square theta भनेको 1 हो कि होइन त? यो हामीले पढिआएको इजी फर्मुला हो। यो फर्मुला यहाँ युज गर्दाखेरि यहाँ 1 हुने रहेछ, त्यही भएर मैले एउटा स्टेप लेखिनँ। हामीले जहिले पनि यसरी सोलुसन गर्दाखेरि हामीलाई आउँछ भने स्टेप काटेर लेख्न पनि सक्छौँ हामी। हामीले यत्रो यो फर्मुलामा लागेर यसरी लेखिरहनु पर्दैन थियो, यदि हामीलाई थाहा थियो भने हामी सर्टकट यसरी लेख्न सक्थ्यौँ, तर मैले यहाँ बुझाउनलाई लेखिदिएको। अब हाम्रो म्याग्निच्युड आएको आएन त? म्याग्निच्युड कति आयो भन्दाखेरि R square equals to A square plus 2AB cos theta plus B square। अब यसैलाई हामी अर्को फर्ममा R equals to root under A square plus 2AB cos theta plus B square यो फर्ममा पनि लेख्न सक्छु। अब हाम्रो म्याग्निच्युड आयो। अब हाम्रो अर्को टार्गेट के छ त भन्दा डिरेक्सन छ। अब डिरेक्सन भनेको चाहिँ के हो भन्दा डिरेक्सन भनेको एङ्गल हो। कुन एङ्गलले कुनै पनि अब्जेक्ट चाहिँ मुभ भइरहेछ अथवा कता कुन एङ्गलले हिँडिरहेछ भन्दा डिरेक्सन जनाउँछ। अब यो आरको रिजल्टेन्टको निकाल्दैछौँ नि त हामी होइन, आरको म्याग्निच्युड त यति हुँदो रहेछ भन्दा डिरेक्सन कति हुन्छ भन्दाखेरि मैले यहीँ लेख्दिएँ। अब म्याग्निच्युड त गरेँ, अब डिरेक्सन कहाँ लेख्ने भन्दाखेरि म यहाँ लेखिदिन्छु है। अब डिरेक्सन अफ के को भन्दा आर भेक्टरको डिरेक्सन निकाल्नु पर्ने हो कि होइन? अब आर भेक्टरको डिरेक्सन निकाल्नलाई डिरेक्सन भनेको कति हो भन्दा टेन थिटा हो। टेन थिटा भनेको कति हो? पी बाई बी हो कि होइन त? टेन थिटा भनेको पी बाई बी हो कि होइन? अब टेन थिटाको भ्यालु जस्ताको त्यस्तै हुन्छ। पी भनेको कति हो? अघि हामीले यहाँ पी निकालेको थियौँ, तिमीहरूलाई याद छ कि छैन? अघि हामीले यहाँ पी निकालेको थियौँ। पी कति निकालेको थियौँ भन्दाखेरि पी भनेको NQ हो। अघि हामीले NQ को भ्यालु कति हाल्यौँ भन्दा sine theta B vector हाल्यौँ अपन बी भनेको बेस भनेको अघि हामीले यहाँ कति हाल्यौँ भन्दाखेरि कस थिटा बी हो कि भन त? यसरी नै हो नि होइन? अब तर यहाँ एउटा कन्फ्युजन भएछ नि त। यहाँ है, डिरेक्सन अफ are भनेको त यो पुरैको डिरेक्सन मानिन्छ, यो फाइसँग मानिन्छ है। अब टेन फाइ इक्वल्स टु यो फाइसँग एङ्गल मानिन्छ, सानो एङ्गल होइन ठुलै एङ्गलमा। रिजल्टेन्ट भनेको डिरेक्सन भनेको त ठुलै एङ्गलको हो नि त होइन? अब यो ठुलै एङ्गलमा मानेपछि यो फाइ भनेपछि टेन थिटा भनेको पी बाई बी हो। अब टेन फाइ भनेको चाहिँ पी भनेको चाहिँ ए हुन्छ, एनक्युए हुन्छ, एनक्यु भनेको बी भेक्टर साइन थिटै हुन्छ। अपन बेस भनेको चाहिँ ओपी प्लस पिक्यू हो कि होइन त? OP plus PQ, OP plus PQ vector हो यो भनेको। अब यसको भ्यालु कति हुन्छ भन्दा tan phi equals to B vector sine theta upon OP भनेको कति छ त? ओपी भनेको ए भेक्टर छ कि छैन त? ए भेक्टर प्लस पिबी भनेको पिक्यू भनेको यही कस थिटा बी भेक्टर हो होइन त? Cos theta B vector which is our direction. अब यसलाई हामी अर्को स्टेपमा टेन थिटालाई भन्दा theta equals to tan inverse यही माथिको सबै B vector sine theta upon A vector plus cos theta B vector यही पनि लेख्न सक्छौँ है। अब हामीले यति के गर्यौँ भने म्याग्निच्युड पनि निकाल्यौँ, डिरेक्सन निकाल्यौँ। के को निकाल्यौँ त भन्दाखेरि हामीले ट्रायङ्गल अफ भेक्टर एडिसनको हामीले म्याग्निच्युड र डिरेक्सन दुइटै निकाल्यौँ। अब हामी दुइटै निकाल्यौँ नि होइन? अब हामी यसलाई मजाले लेख अनि अब हामी प्याराग्राम ल अफ भेक्टर एडिसन पढ्छौँ। तर त्यो एकदम सजिलो छ, जस्तो यो तरिकाले गरेको छ त्यसरी नै हो। अब हामी अर्को भिडियोमा प्याराग्राम ल अफ भेक्टर एडिसन गर्छौँ। So keep in touch with my channel. Thank you very much.